निकाल्दाखेरि कति आइदियो? V1 आयो। यो हामीले सपोज गर्यौँ। ओके, त भनेपछि S1 distance travel गर्दाखेरि यहाँदेखि यहाँसम्म एभरेज भेलोसिटी कति छ? V1। त्यसपछि यो object further S2 distance travel गर्यो र S2 distance travel गर्दाखेरि यहाँदेखि यहाँसम्मको एभरेज भेलोसिटी कति भइदियो? V2 भइदियो। ठिक, को मतलब यहाँदेखि यहाँ यति भेलोसिटीहरूको एभरेज V1 छ, यति भेलोसिटीको एभरेज कति आइदियो? V2 आइदियो। सिमिलरली यहाँनिर मैले S3 distance लिएँ र S3 distance travel गर्दाखेरि यहाँदेखि यहाँसम्म एभरेज भेलोसिटी कति छ? V3 छ, एन्ड सो अन। यही प्याटर्न फलो गरेर अब्जेक्ट अगाडि बढ्दैछ। त लास्टको एसएन डिस्टेन्समा लेख्छु, लास्टको यो एसएन डिस्टेन्स ट्राभल गर्यो कति एभरेज भेलोसिटीले? त भिएन एभरेज भेलोसिटीले ट्राभल गर्यो भनेर मैले माने। त यो कन्डिसनहरू मानेको मैले है। फर्स्ट S1 डिस्टेन्समा एभरेज भेलोसिटी V1 छ, एनदर S2 डिस्टेन्समा एभरेज भेलोसिटी V2 छ, त्यसपछिको S3 डिस्टेन्समा एभरेज भेलोसिटी V3 छ र लास्टको एसएन डिस्टेन्समा एभरेज भेलोसिटी कति छ? भिएन छ। र टाइम कति कति लगायो त? रेस्पेक्टिभ टाइमलाई पनि इन्ट्रोड्युस गरौँ। यहाँदेखि यहाँसम्म जाने टाइम T1 छ, यहाँदेखि यहाँसम्मको टाइम T2 छ, फेरि यहाँदेखि यहाँसम्मको टाइम कति भइदियो? T3 time छ। र यो लास्ट यहाँदेखि यहाँसम्मको टाइम सपोज गरौँ this is Tn time भनेर मैले माने। तब सोच, अब यसमा हेर, अब क्वेसन के बनाइदिन्छ, सुरुदेखि लास्टसम्म एउटा कन्स्ट्यान्ट भेलोसिटीले गएको मान्ने हो भने यो एभरेजहरूको पनि एभरेज होला। हेर त, यति ड्युरेसनमा एभरेज भेलोसिटी V1, यो ड्युरेसनमा एभरेज भेलोसिटी V2। तर यदि हामीलाई क्वेसन बनाइदियो सुरुदेखि लास्टसम्म थ्रु आउट the जर्नीको एभरेज velocity कति छ, थ्रु आउट the जर्नीको एभरेज velocity कति छ सोध्यो भने यसको मतलब भयो यो एभरेजहरूको पनि के निकाल्नु पर्यो? एभरेज निकाल्नु पर्यो, बाहुबली एभरेज निकाल्नु पर्यो। को मतलब यति पार्टमा एभरेज भेलोसिटी V1 छ, यति पार्टमा एभरेज भेलोसिटी V2 छ, यति पार्टमा एभरेज भेलोसिटी Vn छ, एन्ड सो अन। त यो सबै एभरेजहरूलाई रिप्लेस गर्ने एउटा सिङ्गल एभरेज चाहियो मलाई है। त एभरेजहरूको पनि के निकाल्नु पर्यो? एभरेज निकाल्नु पर्यो। Then what will be the overall average velocity? What will be overall average velocity throughout the motion? त भनेपछि सुरुदेखि लास्टसम्म एउटा सिङ्गल एभरेज निकाल्नु छ भने यो सबै एभरेजको रिप्रेजेन्टेटिभ भइदिन्छ एउटा एभरेज, त्यो हामीले निकाल्नु पर्यो। ओके, तब सोच, यदि मलाई एभरेज भेलोसिटी निकाल्नु छ भने थ्रु आउट the जर्नीको एभरेज निकाल्नु छ भने त total displacement by total time taken गर्छु। थ्रु आउट the जर्नीको यदि मलाई एभरेज चाहियो भने टोटल डिस्टेन्स कति ट्राभल गर्यो, एउटै स्ट्रेट लाइन भएकोले डिस्टेन्स र डिस्प्लेसमेन्ट सेम भइदियो यहाँनिर है। त सुरुदेखि लास्टसम्मको एभरेज निकाल्नु छ भने टोटल डिस्टेन्स कति ट्राभल गर्यो त सबै जोडौँ त, यो कति हुन्छ? S1 S2 plus S3 plus dot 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 plus Sn गरेर टोटल टाइम टेकन गर्न मिल्यो हो। त टोटल टाइम टेकन भनेको के भयो? This is T1 plus T2 plus T3 plus dot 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 plus Tn लेख्न सकिन्छ। त थ्रु आउट the जर्नीको यदि एभरेज निकाल्नु छ भने टोटल डिस्प्लेसमेन्ट कति भयो त्यो divided by total time taken गर्छु। तब हेर, जेनरल कन्सेप्टले त यही भन्छ, थ्रु आउट the जर्नीको एभरेज निकाल्नु छ भने टोटल डिस्प्लेसमेन्ट बाई के गर्नु पर्यो? टोटल टाइम टेकन गर्नु पर्यो। तर यसलाई म दुईटा स्पेसल केसमा ब्रेक गर्छु। फर्स्ट स्पेसल केस यस्तो छ, केस फर्स्टमा मान कि टाइम इन्टरभल यदि इक्वल भइदियो भने एभरेजको भ्यालु के होला? यो त जेनरल फर्मुला भयो एभरेजको, तर म स्पेसल केसमा ब्रेक गर्दैछु कि मान यो T1, T2, T3 यी टाइम इन्टरभलहरू यदि इक्वल भइदियो भने एभरेज भेलोसिटी के होला? त मैले कन्डिसन मानेको if T1 is equals to T2 is equals to dot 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 equals to Tn equals to T भइदियो भने यस्तो बेलामा थ्रु आउट the जर्नीको एभरेज कति होला? त थ्रु आउट the जर्नीको एभरेज यदि निकाल्नु छ भने हेर त, let us suppose this is T, this is also T, this is also T। र टाइम इन्टरभल इक्वल छ भने तलको T सबै एड हुन्छ, T plus T plus T plus T, यस्तो कतिवटा T छ? N वटा T, त तल NT भइदिन्छ। ओके, र माथिको टर्म्सहरू के हुन्छ? एज it is हुन्छ, S1 plus S2 plus S3। तर S1 S2 ST लाई हामीले यहाँ के गर्न सक्छौँ? S equals to UT को फर्मुलामा युज गर्न सक्छौँ। हेर त, S1 भनेको V1 into T1 लेख्न सकिन्छ, त्यस्तै S2 भनेको V2 into T2 लेख्न सकिन्छ, डट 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 गर्दै Sn भनेको Vn into Tn लेख्न सकिन्छ। हेर त, तर यो सबै T equal छ, यो सबै T के छ? इक्वल छ। S1 भनेको V1 into T, S2 भनेको V2 into T र Sn भनेको Vn into T। यदि मैले यहाँनिर सब्स्टिट्युट गरिदिन्छु भने T common, त T common लियो भने ब्राकेटमा के आउँछ? V1 plus V2 plus dot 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 plus Vn लेख्न मिल्छ। त यो T र यो T cancel भइदियो। त यस्तो बेलामा एभरेज भेलोसिटी के भइदियो त? Average velocity will be V1 plus V2 plus dot dot। यस्तो कति छ सबलाई जोड्नु पर्यो र त्यति नम्बरले चाहिँ के गरिदिनु पर्यो? डिभाइड गरिदिनु पर्यो। ओके, त कन्क्लुजन यो छ कि कुनै अब्जेक्ट स्ट्रेट लाइनमा ट्राभल गर्दैछ र इक्वल इक्वल इन्टरभल अफ टाइमको यदि एभरेज भेलोसिटीहरू दिएको छ भने थ्रु आउट the जर्नीको एभरेज velocity भनेको यस्तो कतिवटा एभरेज छ सबैलाई जोड्ने अनि टोटल नम्बरले चाहिँ के गरिदिने? डिभाइड गरिदिने। Then this will be, अब मानौ यो n को भ्यालु 3 छ अरे, त 3 छ भने एन्सर के हुन्छ? V1 plus V2 plus V3 divided by 3 भइदिन्छ। मान न यहाँदेखि अब्जेक्ट जुन छ नि यहाँसम्म मात्र गयो, अब्जेक्ट यहाँदेखि यहाँसम्म गयो, त्यसपछि ट्राभलै गरेन अरे, यहाँदेखि यहाँसम्म मात्र गयो, त्यसपछि ट्राभलै गरेन। ट्राभल गरेन भनेपछि अब V1 V2 V3 सम्म मात्र छ, त एन्सर के भइदिन्छ? V1 plus V2 plus V3 divided by 3। Okay, र यदि अब्जेक्ट यहाँदेखि यहाँसम्म मात्र ट्राभल गर्यो, यति मात्र ट्राभल गरेको रहेछ, त्यसपछि उता ट्राभलै गरेन, त यहाँदेखि यहाँसम्मको एभरेज भेलोसिटी कति होला? यहाँदेखि यहाँसम्मको एभरेज निकाल्नु छ भने त V1 plus V2 मात्र हुन्छ, त V1 plus V2 divided by कति भइदिन्छ? 2 भइदिन्छ। र यो भनेको अरिथमेटिक मिन आइदिन्छ। ओके, यसैमा if n is equals to 2, मैले यसैमा स्पेसल केस बनाउँदैछु है। त if this n equals to 2, n equals to 2 को मतलब के भयो? अब्जेक्ट यहाँदेखि यहाँसम्म मात्र गयो भने त दुईटा टी मात्र हुन्छ नि। अब्जेक्ट यहाँबाट स्टार्ट भयो र यहाँसम्म मात्र गयो, त्यसपछि उता गइदिएन, यताको सबै कट अफ भइदिन्छ। त्यस्तो बेलामा एउटा टी र यो अर्को टी जोडेर जम्मा दुईटा टी मात्र हुन्छ। त n को भ्यालु मैले कति माने? 2। र 2 मानिदियो भने V average will be V1 plus V2 divided by 2 भनेको यो अरिथमेटिक मिन भइदियो। ओके, त यसरी याद राख्ने, टाइम इन्टरभल यदि इक्वल छ भने अरिथमेटिक मिन हुन्छ, टाइम इन्टरभल यदि इक्वल छ भने average velocity throughout the जर्नीको सोध्यो भने this will be arithmetic mean. यति बुझ्यौ? बुझ्यो भने कमेन्टमा यस टाइप गरौँ त, केही समस्या छ? खै त कमेन्ट आएन त। ओके, ल यो केस फर्स्ट थियो। अब केस सेकेन्ड हेरौँ। केस सेकेन्डमा म यसको ठिक उल्टो कन्डिसन लिन्छु। सपोज गर कि डिस्टेन्सेसहरू इक्वल छन् तर टाइम इक्वल छैन रे, डिस्टेन्सहरू मात्र इक्वल छ। को मतलब यो यस्तो कन्डिसन मैले माने केस सेकेन्डमा। केस सेकेन्डमा यसमा मान्दैछु if this S1 is equals to S2 is equals to dot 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 equals to Sn equals to S छ रे, को मतलब फर्स्ट S मा average velocity V1, another successive S मा average velocity V2, another successive S मा average velocity V3। को मतलब यो S S S equal छ। अनि फर्स्ट S travel गर्न एभरेज भेलोसिटी V1 थियो, सेकेन्ड S मा एभरेज भेलोसिटी V2 थियो, थर्ड S मा एभरेज भेलोसिटी V3 थियो र लास्टको S मा एभरेज भेलोसिटी Vn थियो। त्यस्तो बेलामा टाइम फरक फरक मानिदियो मैले है। त एभरेज भेलोसिटी कति होला? त V average will be सबै S S S भइदियो भने माथिको टर्म चाहिँ एड भएर NS भइदिन्छ। ओके, अब टाइमलाई हटाउनु पर्यो। जहिले म एन्सर एक्सप्रेस गर्दाखेरि V1 V2 V3 को टर्म्समा आउनु पर्यो, त माथि त NS भइदिन्छ। अब टाइमलाई हटाउनु छ भने के लेख्न मिल्छ हेर त, S1 भनेको V1 into T1 थियो, त T1 भनेको S1 by V1 लेख्न सकिन्छ, अनि S1 भनेको त S हो, त S by V1 लेख्न सकिन्छ। त्यस्तै सिमिलरली T2 भनेको S by V2 लेख्न सकिन्छ, डट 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 गर्दै गयो भने Tn भनेको S by Vn लेख्न सकिन्छ। ओके, त यसको भ्यालु म सब्स्टिट्युट गरिदिन्छु। सब्स्टिट्युट गरिदियो भने T1 भनेको कति हुन्छ? S by V1, T2 भनेको S by V2 plus dot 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 र Tn भनेको यस बाई कति हुन्छ? भिएन भइदिन्छ। त हेर त, माथिको यस र यो तलको यस क्यान्सल भइदिन्छ, यहाँबाट कमन तानेर क्यान्सल गरिदियो भने। ओके, र यसैलाई यदि मैले क्रस मल्टिप्लिकेसन गरिदिएँ भने यो कस्तो फर्ममा आउला त? माथिको फिगर म मेटेँ है। ओके, यसैलाई क्रस मल्टिप्लिकेसन गरिदियो भने n by V average is equals to 1 by V1 plus 1 by V2 plus dot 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 plus 1 by Vn भइदिन्छ। हेर त, रेसिप्रोकल फर्म आइरहेछ रिजल्ट। त n by V average भनेको यति। अब सपोज गर n को भ्यालु यदि 2 छ भने के हुन्छ? अघि जस्तै के मानौ V1 या फर्स्ट यस ट्राभल गर्यो, एनदर यस ट्राभल गर्यो, त्यसपछि ट्राभलै गरिदिएन है। त यस्तो बेलामा त n को भ्यालु 2 मात्र हुन्छ। त if this n equals to 2, त n equals to 2 भयो भने 2 by V average is equals to 1 by V1 plus 1 by V2 हुन्छ। त्यस्तो बेलामा V average निकाल्यो भने you will get 2 times V1 V2 divided by V1 plus V2, यसरी लेख्न सकिन्छ। र याद गर, यो हार्मोनिक मिन हो। यो कुन मिन भइदियो? This is harmonic mean. त सर्टकटमा दुईटा कन्क्लुजन याद राख। यदि टाइम इन्टरभलहरू इक्वल छन् भने, टाइम इन्टरभल इक्वल छ भने अरिथमेटिक मिन एन्सर आउने रहेछ र यदि डिस्टेन्सेसहरू इक्वल छन् भने हार्मोनिक मिन आउने रहेछ यहाँनिर। यति क्लियर? यति क्लियर छ सबैलाई? कमेन्टमा लेख छिटो। अब क्वेसन छ यसको। ल, अहिले पढेको थ्योरीमै बेस्ड केही क्वेसन्सहरू हेरौँ। अब क्वेसन सल्भ गर्यो भने अझ कन्सेप्ट क्लियर हुन्छ यसको। ल, क्वेसन हेरौँ। A particle travels from A to B with